अस्ति एउटा नेताले भन्दै थियो, सोकल नेताले, कि जम्मै प्रोजेक्टमा आएको चाहिँ स्यालेरीमा पो तिर्दैछ अरे। स्यालेरीमा कहीँ पनि तिर्नु पाउँदैन। अलिक पढोस्, राज्य सरकारको बजेट बुकमा भएको क्यापिटलको पैसाले स्यालेरी तिर्नु पाउँदैन है, रेभिन्यूमा भएको मात्रै तिर्नु पर्यो। इन्डियामा, हाम्रो देशमा सबैभन्दा कुरा गर्नु पर्यो भने सबैभन्दा कम्ती लोन लिने राज्य चाहिँ सिक्किम हो। अर्को कुरा के अरे, लोन लियो अरे, सुन्नुहोस् है, लोन लियो भन्छ। आज प्रत्येक देशले, राज्यको त कुरा छोडा, भारत, हाम्रो इन्डियामै कुरा गर्यो भने सबैभन्दा कम्ती, सबैभन्दा कम्ती पूर्व सरकारले 3200 करोड त टिस्टा ऊर्जाको मतलब टिस्टा ऊर्जामा लिएको थियो लोन, 3200 करोड। त्यो चाहिँ हामीले त्यो तपाईँको त्यो त्यहाँबाट उत्पादन भएको बिजुलीले त्यो लोन तिर्नु पनि पुग्थेन। अनि त्यो लोन तिर्नु नपुग्दाखेरि यो लिन पिरियड भन्छ। लिन पिरियड भनेको चाहिँ जति बेला अलिकति सुकौरो पर्छ, त्यति बेला पानी अलिक कम हुन्छ, त्यति बेला चाहिँ त्यो लोन तिर्नु नसकेर हामीले स्टेट ब्याङ्क अफ सिक्किमबाट लिएर हामीले तिरेका छौँ, किन हाम्रो सेयर बचाउनुको निम्ति। आज हाम्रो देशले पनि आज वर्ल्ड ब्याङ्कबाट लोन लिनै पर्छ, अनि अमेरिकाले पनि लिनै पर्यो, सबै देशले लिनु। अनि इन्डियामा, हाम्रो देशमा सबैभन्दा कुरा गर्नु पर्यो भने सबैभन्दा कम्ती लोन लिने राज्य चाहिँ सिक्किम हो। यो कुरा मान्नुपर्छ। पहिला पनि लिँदै थियो। अनि यो लोन चाहिँ सरकारले जति लिँदा हुन्छ भन्ने होइन, जति चाहे त्यति लिनु पाउँछ भन्ने होइन। यसको एउटा कानुन छ, एफआरबिएम एक्ट भन्छ। यो विधानसभामा पास हुन्छ। एफआरबिएम अन्तर्गत अनि भारत सरकारको फाइनेन्स डिपार्टमेन्टले पर्मिसन दिनु पर्यो, तिमी लिनु सक्छौ लोन, तिम्रोमा क्षमता छ, लिनु सक्छ भनेर जब पर्मिसन दिन्छ, एफआरबिएम एक्ट अनुसार मात्र हामीले लोन लिनु पाउँछ, नत्र पाउँदैन। नत्र भने त जबरजस्ती जथाभावी लिन्छ नि लोन। अनि आज सिक्किम चाहिँ लोन लिएको छ, पक्का डेभलपमेन्टको लागि हामी लिन्छौँ। अनि लोनबाट लिएको जो चाहिँ पैसा छ, त्यो चाहिँ डेभलपमेन्टमा मात्रै जान्छ, स्यालेरीमा तिर्नु पाउँदैन। यो पनि बुझ्नुहोस्। जस्तै कुनै पनि एडिबीमा हामीले कुनै पनि पार्किङ बनाउनु लोन लियो भने त्यो पार्किङ बनिन्छ, तर हाम्रो सिक्किम सरकारको इम्प्लोइजको स्यालेरी बाँड्छु भन्नु पाउँदैन। लोनमा कहीँ पनि पाउँदैन। तर सिक्किम सरकारकोमा लोन छ, तर हामी टाइमली पेमेन्ट गर्दैछौँ, प्रिन्सिपल एमाउन्ट पनि पेमेन्ट गर्दैछौँ अनि इन्ट्रेस्ट पनि पेमेन्ट गर्दैछौँ, हामी गर्दैछौँ। तर आज हेर्न, कोही पनि, कोही पनि भोलि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आज सरकारमा छ, अनि हामी सधैँभरि रहने होइन, एक दिन अरू आउला, त्यति बेला उसले पनि लिनैपर्छ। यो कानुन हो, यो भारत सरकारको कानुन हो, एफआरबिएम एक्ट अनुसार लिनै पर्छ। अनि आज हामीले लिएको जो छ, आज एससिए भन्छ, Special Centre Assistance Grant भन्छ, एसिस्टेन्ट भन्छ, त्यो 50 सालको लागि लोन हो। 50 साल बादमा तिर्नुपर्ने अनि इन्ट्रेस्ट फ्री लोन हो। 50 साल बाद तिर्नुपर्छ यो। अनि इन्ट्रेस्ट फ्री, इन्ट्रेस्ट लाग्दैन यसमा। अनि हिजो अस्ति फाइनेन्स मिनिस्टर म्याडमले भन्नुभयो हाम्रो प्री बजेट डिस्कसनमा, यो पछि ग्रान्टमा चेन्ज हुन्छ। ग्रान्ट भनेको तिर्नु पर्दैन लोन। यो भारत सरकारले भनिसकेको छ, जति पनि तपाईँलाई 50 सालमा प्रत्येक स्टेटले पाउँछ प्रत्येक सालमा। यो जुन चाहिँ अहिले लोन 50 सालको लोन भनेको छ, इन्ट्रेस्ट लाग्दैन। तर यो चाहिँ ग्रान्टमा चेन्ज भएपछि हामी चाहिँ लिँदिनँ अहिले, यो 50 सालमा पनि हामी तिर्दैन भने हामी नोक्सान परेको परेन लु भन्नुहोस् त। अनि भारत सरकारले यो चाहिँ तिमीलाई फ्री भयो, अब माफ भनेर भन्दा चाहिँ हामीलाई नोक्सान परेको परेन? तर यो जम्मै एससिए, स्पेसल सेन्टर एसिस्टेन्टमा आएको पैसा एक कन्ची पनि स्यालेरीमा खर्च गर्नु पाउँदैन। अस्ति एउटा नेताले भन्दै थियो, सोकल नेताले, कि जम्मै प्रोजेक्टमा आएको चाहिँ स्यालेरीमा पो तिर्दैछ अरे। स्यालेरीमा कहीँ पनि तिर्नु पाउँदैन। अलिक पढोस्, राज्य सरकारको बजेट बुकमा भएको क्यापिटलको पैसाले स्यालेरी तिर्नु पाउँदैन है, रेभिन्यूमा भएको मात्रै तिर्नु पर्यो। रेभिन्यूमा भएको क्यापिटलमा चलाउनु पाउँदैन, क्यापिटलमा भएको रेभिन्यूमा चलाउनु पाउँदैन। त्यो चलाउनु पर्यो भने पनि विधानसभामा पास गर्नु पर्यो। स्टेटको है, सेन्टरको त कुरै छोडा, स्टेटको विधानसभामा पास गरेर पहिला सरेन्डर गर्नु पर्यो त्यो पैसा, त्यसपछि मात्रै हाम्रोमा आउँछ, त्यो हो कुरो। तर एउटाले के भने प्रोजेक्टमा आएको चाहिँ हाम्रोमा स्यालेरी तिर्ने पैसा नभएर चाहिँ प्रोजेक्टमा आएको पैसा चाहिँ स्यालेरी तिर्यो भन्दैछ। कहिले पनि त्यो कानुनले दिँदैन यो।
यो कुरा चाहिँ बुझेर जानुहोस् अनि यो कुरा बुझ्नुहोस्। अनि आज पक्का सरकारले आज सिक्किम भारतमा सबैभन्दा कम लोन लिने स्टेट हो। हाम्रो देश भारतको पनि लोन छ। आज मेरोमा आँकडा छैन, म तपाईँलाई कुनै दिन बताउँला कति हाम्रो भारत सरकारले कति लोन लिएको छ, डेभलपमेन्टको लागि लिएको छ, स्यालेरी तिर्नु लिएको छैन। अनि यसरी आमा योजना बाँड्नु पनि लिएको छैन है। आमा योजना जति बाँडिन्छ, ओल्ड एज पेन्सन जति बाँडिन्छ, यो जति सावन कुमार एवार्ड जति दिन्छ, यो सबै राज्य सरकारको रेभिन्यूबाट जेनेरेट गरेर तपाईँहरूलाई दिएको हो। यसबाट कहीँ पनि यस्तो बाँड्ने कुरा, घर बनाउने कुरा, यो च्यादर दिने कुराहरू लोनमा आएको पैसाले दिनु पाउँदैन। यो चाहिँ तपाईँहरूले बुझेर जाने, बुद्धिजीवीले पनि बुझेर जाने। यो एउटा उनीहरूकोमा केही छैन है, केही उहाँहरूकोमा मुद्दा छैन। अनि यसै भन्दै अन्ड्याङ पन्ड्याङ गर्दै तपाईँको मान्छेलाई झुकाउँदै बस्ने कुरा। तर आज हेर्नुहोस्,